हेलो गाइस,
बल्ल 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 थुप्रै छन् हाम्रो ग्याङहरू यहाँ। 18 जना त छुइनँ मलाई हौ।
भएछ।
होटल हो, घुम्ने ठाउँ होइन अरे।
ठुलो सानो।
हेलो हाई, सेवा सेवा, नमस्ते
हेलो हाई, सेवा सेवाहरू सबैजनालाई। अनि आज हामी विशेष गरी कहाँ जाँदैछौँ?
घुम्न जाँदैछौँ।
घुम्न जाँदैछौँ।
कहाँ जाने भनेर चाहिँ तपाईँहरूले भरे थाहा पाउनुहुनेछ।
तपाईँहरूलाई भरे थाहा पाउनुहुनेछ हाम्रो ब्लग
हेर्दै जानु होला हाम्रो भ्लग। हामी
हामीसँग जोडिनु होला, माया देखाइदिनु होला।
तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ।
देखाउँदै।
भरे तपाईँहरूलाई विशेष कुरा एकदम नयाँ नौलो ठाउँमा है तपाईँहरूलाई देखाउँदैछौँ के के छ के के छैन भनेर है त साथीहरू।
बाई।
अहिलेलाई बाई, अब एकछिनमा
अहिलेलाई बाई।
अहिलेलाई चाहिँ
देखाउनु
अहिलेलाई बाई, भरे
एकछिनमा देखाउनु।
अब हामी चाहिँ घरमा खाजासाजा पकाउँछौँ अनि खान्छौँ अनि रेडी हुन्छौँ अनि जान्छौँ अनि तपाईँहरूलाई देखाउँदै जानेछौँ है त। विशेष गरी आज हाम्रो खाजामा चाहिँ हामी चाहिँ लाँदैछौँ रोटी, देख्न सक्नुहुन्छ। हामी चाहिँ खानेकुराहरू चाहिँ घरबाटै लान्छौँ क्या, प्रायः बाहिरको त्यति साह्रो खाँदैनौँ, हामी चाहिँ घरबाटै बोक्छौँ र हामीलाई चाहिँ घरकै पनि राम्रो लाग्छ क्या।
वाउ, कस्तो मजाले फुलेको।
हाम्रो चाहिँ खाजा लाने चाहिँ पुरी हो। पुरी चाहिँ एकदमै फुल्लिरहेछ मजाले।
हेलो गाइस, हामीहरू हिँड्दैछौँ घुम्नका लागि। अरू चाहिँ पछाडि हुनुहुन्छ, अगाडि पनि जाँदै हुन्छ।
हामी चाहिँ अब जाँदैछौँ।
ए उयो भाउजू भद्रपुर
सबैभन्दा राम्री त मलाई देखिरहेको छ अरे।
सबैजना म त तपाईँ
सिटी गार्डनतिर यसो केटाकेटीहरूलाई लैजाउँ भनेको नि
तपाईँ र होइन
सन्चै छौँ भाउजू।
गाइस, हामी चाहिँ घुम्न जाँदैछौँ।
सबैजना
दुवैजनालाई क्याप्चर गर्न।
हेलो,
अब चाहिँ हामी फाइनली हिँड्यौँ भन्नु।
अघि भनेको
हेलो, अब चाहिँ हामी हिँड्दैछौँ।
ओइ अस्मिका र उयो अलिकति हिँड्न। ल है, हामी चाहिँ फाइनली अब चाहिँ हिँड्दैछौँ बल्ल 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 बल्ल।
ए छिटो हिँड्नु न,
हाम्रो चल्ला चल्लीलाई रेडी गराएर
हुन्छ छिटो हिँड्नु न हौ।
यत्रो बुढाबुढी, 7जना बुढाबुढी छन्।
सबैलाई भेला गर्दा
ठुलो मान्छे 6जना, सानो मान्छे 7जना,
केटाकेटी 7जना
7जना पछाडि आउँदैछन् बाटोभरि।
18जना, 18जना नचल नचल हिँड न। अल्ला, अब यसरी चल्यो भने तिमीलाई अब म ढाँटिन है अहिले।
अहिले चाहिँ हामीहरू रोडमा निस्किँदैछौँ गाडीको लागि। अब अटोमा जाने हो।
छिटो हिँड्न है।
भन्न सुजाता, बोल्दै हिँड्न। हामी चाहिँ अब हिँड्दैछौँ।
बोलेको त
अब हाम्रो जाने ठाउँ चाहिँ फाइनल पुगेर देखाउँछौँ भन्दै हिँड्न।
देखा देखा यता।
यहाँ हेर्न, उसले
रसुले यस्तो यस्तो गर्दैछ।
अघि भनेको त हाई गरिदेऊ रसु, हाई गरिदेऊ
रसु हाई हाई।
हाई गरिदेऊ, यस्तो गरिदेऊ, यस्तो गरिदेऊ न, गरिदेऊ न अलिकति त्यस्तो।
खै।
अहिले सबैजना हिँडिरहेछ अहिले।
बोल्नु त दिदी,
कहिले आउँछ?
बोल्नु न, बोल्नु न।
के गर्नु, के बोल्नु अब?
फाइनली गाइज हामीहरू रोडमा आइपुग्यौँ।
त्यसैले बिचमा बस्नुपर्छ है।
सबैलाई देखाउन नानी।
म त ध्यानमै बस्छु। मलाई चाहिँ यहाँ पसिना आएर मर्नु आँट्यो हौ।
पर सिटी त हुँदैछ।
सिटी
सिटीमै आँटिन्छ है अटोमा। मैले अमन तारा अघि दिएको छु त।
सिटीमा सिटी।
यता मलाई हामी चाहिँ
यता बच्चा छ, बच्चा 6 महिना।
बधाई हो हाम्रो प्यारो बधाई, एकमात्र बधाई।
कति महिनाको पो भयो?
केमा जाने?
रोक्नु भन्नु न,
जाने रोक्नु
खोइ भाइ यहाँ हेर्दै
रोक्नु भन्नु न, रोक्नु भन्नु न,
दिदी
सिटी सिटी
अटिँदैन होला हौ यत्रो। होइन, थुप्रै छन् हाम्रो ग्याङहरू यहाँ पनि छन्। अटिँदैन।
मान्छेमा ठुलो मम्मी कुन हो?
18 जना त छुइनँ मलाई हौ।
उयो सिटीको छोरा।
के भएको?
13 जना हौ बच्चाहरू, 6 जना
13।
सिटीमा बस्नुको लागि
बाहिर निस्कन सबैजना।
म त कसको काखमा बस्छु?
ल यता
हामी चाहिँ यहाँ अटोले पनि नअटेर गन्थन गर्दैछौँ। यता देखाउन सबैलाई नअटेर यहाँ गन्थन हुँदैछ हाम्रो चाहिँ।
ओ भाइ,
एउटा अटोमा नअट्ला जस्तै भइरहेछ।
यता बस्नु, तिमीहरू काखमा आऊ। म काखमा बस्दिनँ।
अहिले झ्याम्मै दिन्छ।
गाइज हामी चाहिँ सिटीमा चढिसक्यौँ।
अलिक माथि टार्नु न हौ।
अटिछौँ है हामी चाहिँ।
गाइज हामी जाँदैछौँ।
यता फर्का न
यता छ डोन।
मान्दैन। यो प्रीतिको छोरा के भएको?
टी गार्डन अरे।
अहिले
हजुर
यो थुप्रीलाई पनि समातिरहेको
त्यसले हेर्दैछ।
एकजनाको डिस्काउन्ट हुन्छ होला।
यहाँ चाहिँ भाडा भनेको कस्तो भाडा यहाँ।
अब यो छोरा त कति रमाइलो छ। हेर्दैछ त्यसले हेर्दा आँखा तन्काएर।
भाइ कस्तो लागिरहेछ?
चढाउँछ यो कि खुसी भन न।
भाइ खुसी लागिरहेछ कि छैन? छैन अरे। तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
उसलाई गर्मी भयो अरे।
खुसी
भाइलाई खुसी। कस्तो लागिरहेछ?
खुसी
ओइ नुम्सा कसले पक्रेको त नुम्सालाई?
खुसी। नुम्सालाई कस्तो लागिरहेछ?
गिरिरहेछ।
कहाँको?
जी
खुसी। सगरमाथा आइपुग्यो।
हुन्छ, यो चस्मा हराउनु हुँदैन है। मैले भएको छुइनँ। अब उयो काकीलाई
सगरमाथा।
बोल्दै गर्न सुन यसो हल्नु पर्छ।
के भन्छ? मकै उम्रिँदैछ। देउले पुल आइपुग्यौँ गाइस हामीहरू।
मकै कस्तो राम्रो भनेर देखाऊ भन न।
भुस चाहिँ अझै लागिरहेछ हल्का हल्का।
खेल्दै हुन्छ अङ्कलहरू दाईहरू। ज्ञानचोक आइपुग्यो।
ला यो त हाम्रो घर हो त।
अँ तिम्रै घर हो। ज्ञानीचोक बजार कट्यो है।
हाम्रो स्कुल
हाम्रो भाइको स्कुल कहाँ हो?
मलाई थाहा छ।
कता हो तिम्रो स्कुल? भाइ स्कुलको नाम भनिदेऊ। तिम्रो स्कुलको नाम?
पछाडि
यतादेखि जान्छ अरे भाइको स्कुल। ऊ हाम्रो सानो डन, सानो डन यहाँ बसिरहेको छ, आँखा फर्काएर हेरिरहेछ काले डन।
सेकेन्ड डन चाहिँ सुत्यो हो यहाँ।
सेकेन्ड डनलाई चाहिँ बिर्सिनु भयो काले डन आएर।
सेकेन्ड डन।
ल त गएको मम्मी आउन आँट्यो।
जाने होइन।
ऊ नानीहरू बोल।
बन्दै हो। त्यही त पुरानै देखेर नि कलर त फेरि नयाँ छ।
हेलो, हामी चाहिँ यहाँ घुम्न आएको तर बन्द भएको अवस्था।
ल अब के गर्ने? अनि फिल्म हेरेर जा हो।
म फिल्म हेर्नु जाउँ न।
यहाँ सबैलाई टेन्सन भएको यहाँ। लु चल्दिउँ चल्दिउँ, दामी नै भयो यहाँ आउनुभन्दा त। हामी ग्राउन्ड जाने पर्ने, अब हेर्नु न यहाँ हामीलाई ढिलो भइसक्यो।
है के भयो?
यस्तो राम्रो ठाउँमा हेर्नु त आएको थियौँ हामी, तर बन्द भएछ। के गर्नु सकिन्छ?
अब सिजन लाग्न आँट्यो, फुल सिजन गर्छन् भनेर।
फुल टी सर्ट
किन बन्द भएको खासमा चाहिँ?
ऊ अङ्कललाई सोध्नुपर्छ। अङ्कल किन बन्द?
उता जानु नि नभए त्यहाँ पनि दिन्छ कि दिँदैन फेरि।
होटल हो, घुम्ने ठाउँ होइन अरे।
पहिले त अनि घुम्ने ठाउँ नै हो त।
यसो टाढोदेखि आएछ, एक दुईवटा फोटो खिच्नु दिनु नि।
अनि दिदी पहिले आएको होइन?
आएको त खोइ।
घुम्न दिन्थ्यो पहिला, यो अहिले होटल भन्छ नि, अहिले यिनीहरू चाहिँ नयाँ जस्तो छ, पुरानो छैन। हामी कति खेप आएको अचम्म।
अब दिँदैन भने सकियो नि, अब उनीहरूको मर्जी।
अनि के अनि कसरी बोलेको त कुरुक्क पारेर
अन्त बोल्दा पनि मजाले सम्झाएर बोल्नुपर्छ नि यार, बोल्ने तरिका पनि छैन कि।
होटल हो, होटल हो।
घुम्ने ठाउँ होइन होटल अरे। पहिला थियो घुम्थ्यो, अहिले छैन भन्दा हुँदैन। मधेसीको बिहोरा
जो अल्मो गर्नु।
अङ्कलजीले बेहोरा देखाइहाल्नु भयो भने फेरि भरे भाइरल हानिदिन्छु अब पक्का।
ल हिँड हिँड, कहाँ जाने हो?
लु जाउँ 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 जाउँ, अब बजार जाने हेर्नु त।
भद्रपुर बजारतिर डुल्नु अनि जानु ऊ यहाँदेखि छिट्टो हुन्छ।
अब बजार डुल्दै हिँड अब केटी हो। यताभित्रबाट
भोक लाग्यो, दिनु न बिस्कुट हो, बिस्कुट दिनु न, बिस्कुट दिनु न मामु।
कति हो नि?
कहाँ अरे?
माम बिस्कुट हो, माम बिस्कुट, माम बिस्कुट।
पहिले पहिले त कतिचोटि आएको हामी,
अँ मेरो छोरीहरू पनि कति आएको हौ यहाँ फोटोहरू हामी नै।
होइन।
कति आएको।
हेलो गाइस, अब चाहिँ हामी भद्रपुर आइपुगिसकेको छौँ।
हामी घुम्ने ठाउँमा
हजुर, हामी घुम्ने ठाउँमा चाहिँ अलिक जानु मिलेन होइन, भनिदिनु त दिदी।
जान मिलेन, अनि हामी चाहिँ भद्रपुर बजारतर्फ लाग्दैछौँ, छिर्दैछौँ। भद्रपुर बजार पनि घुमाउँछौँ तपाईँहरूलाई।
बजार माथि माथि उक्लो। अब यहाँ भद्रपुर बजार आइसक्यौँ, हामी के किन्ने हो?
केही न केही यत्तिकै बजार मात्रै घुम्या हो। मलाई तनाव भयो।
आउनु न छिटो।
घुम्नु नपाएर बोको तेरो पालि घुम्न नपाएर यहाँ यस्तो भइरहेछ, घुम्नै पाइएन आज, बन्द थियो पार्क। हेलो, भद्रपुर बजार आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो बजार हो। यहाँ दाइहरू हुनुहुन्छ। हाम्रो यहाँ सुन्तला, यी हाम्रो यो फ्यामिली यता।
आज चाहिँ बजार चाहिँ होइन, र पनि यसो अलिअलि सपिङ गर्नु थियो, त्यसैले हामी बजार सपिङ त्यस्तै अब घुम्न पाइएन, त्यसैले अलिअलि सपिङ गर्नु थियो, त्यसैले हामी बजारतिर छिर्यौँ।
यहाँ हाम्रो दामी दामी लुगाहरू पाउँछ, आउनु सक्नुहुन्छ यहाँ हाम्रो भद्रपुर बजार।
हामी आज एकदमै हाम्रो के अरे हिँडाइ धेरै भइरहेछ, घुम्ने ठाउँ बन्द भएर प्रब्लम भयो, हिँड्नुको हत्तु भयो। हामी धेरै नानीहरू लिएर हिँडेको थियौँ, नानीहरूलाई पार्कमा यसो अलिअलि खेलाइदिउँ भनेर, तर भएन, बन्द भएर।
हामी आइपुग्नु आँटिसक्यौँ। हामी अब यहाँ लुगा किन्नुहुन्छ होला, के सामान के छैन किन्नु थियो, त्यही भएर आएको हामी बजार। यही बजार आइपुग्नु आइसकेको, तर अब सपहरू छिर्दैछौँ हामी दोकानतिर। सो यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ पुरा फ्यामिली नै आइराख्नु भएको छ। यहाँ हेर्नु न हौ, अब घुम्नु आएको मान्छे यस्तो बाटोतिर छिर्नु परिरहेछ।
बहिनी भिडियो कल गर्दैछ, खोइ के हो बहिनी?
हजुर हजुर
खोइ खोइ खोइ, सबै घुम्न आएको होइन?
हजुर,
हो।
घुम्नु आएको, तर हाम्रो प्लान चौपट भयो, त्यही भएर यतातिर। यहाँ हेर्नु न हौ, हाम्रो भाँडाभुँडी र उनीहरूका आमाहरू।
ल है, अहिले चाहिँ हामी खाजा खाइरहेछौँ। केटाकेटीको ग्रुप यहाँ एक ठाउँ छ, अनि यता चाहिँ यहाँ ठुलो सानोको ग्रुप। हामीले चाहिँ खानेकुराहरू घरबाटै बोकेर ल्याएको थियौँ। समीपले चाहिँ एक्लै खाएको। मेरो समीप छोरा चाहिँ एकदमै उयो क्या, ऊ चाहिँ एक्लै बसेर खान्छ अरे, ऊ एक्लै बसेर खान्छ। गम्मै खाएर देखाइदेऊ। ऊ चाहिँ एक्लै, ऊ साथीहरूसँग चाहिँ नखाने क्या, बेग्लै बसेर खान्छ ऊ चाहिँ।
यसरी आजको घुमाइ हाम्रो सफल पनि हुन पाएन, किन भन्दाखेरि घुम्ने ठाउँ नै बन्द भएको कारणले गर्दाखेरि हामी अन्तिममा यसरी खाजा खाएर चित्त बुझाएर आजको घुमाइलाई बिट मार्दैछौँ।
सोयाङ, सोयाङ अनि डलीको नाम के हो? नुम्सा।
Bye bye.